श्रम सँस्कृती पार्क पर्यटकको आकर्षण केन्द्र बन्दै। धरान उपमहानगरपालिका 13 मा रहेको श्रम सँस्कृती पार्क आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेसँगै मुख्य आकर्षण केन्द्रका रूपमा विस्तार हुँदै गएको छ। धरानको भानुचोकबाट करिब 6 किलोमिटर माथि निर्माण गरिएको उक्त पार्क आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको हो। भानुचोकबाट करिब 6 किलोमिटर माथि निर्मित उक्त पार्क नजिकै श्रमदानबाट बनाइएका SBD, rock garden, BP park, children park लगायत दर्जनौं पार्क छन्। वरिपरिको हरियाली वातावरणमा ढकमक्क फूलले ढाकेको ठाउँ आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। पहिलो उजाड र सुनसान जङ्गल जस्तै लाग्ने यो ठाउँमा अहिले पर्यटकको चहलपहल निकै हुन थालेपछि व्यवसायी पनि खुसी भएका छन्। अहिले यो पार्क आसपासमा दर्जनौं होटल सञ्चालित छन्। दिनमा 400 देखि 500 सम्मको हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक घुम्न आउने गरेको स्थानीय होटल व्यवसायीको भनाइ छ। धरान 13 फुस्ले चोकबाट उक्त पार्कसम्म पुग्ने बाटो पहिले कच्ची थियो। पछिल्लो समय प्रदेश सरकारको 40 लाख रुपियाँको सहयोगमा 1 किलोमिटर सडक कालोपत्र भएपछि यहाँ आउने पर्यटकलाई सहज भएको छ। सरकारी निकाय तथा स्थानीयवासीको सहयोगमा निर्मित उक्त पार्क धरानकै प्रमुख पर्यटकीय क्षेत्रका रूपमा विस्तार हुँदै गएको छ। यसलाई थप व्यवस्थित बनाउँदै पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्नुपर्ने देखिन्छ।
नमस्कार, म हरिया हो। जस्तै पनि म आज उदयपुर गाईघाटबाट आएको यो ठाउँमा होइन, जस्तै धेरै टाढो घुमियो ओऱ्यो आएर अन्तिम क्षणमा यो ठाउँमा आइयो र सन्देश धेरै राम्रो छ यो ठाउँमा। अब यो ठाउँमा पर्यटकहरू क्षेत्रमा अझै पनि यो ठाउँलाई गर्नुपर्ने सुन्दरताहरू अझै गर्दै जानुहोस् र हर्क साम्पाङले जुन चाहिँ गरिआएको दिनहरू छ त्यसमा साथ सपोर्ट सबैको होस् जनताहरूको, त्यही भन्नु म चाहन्छु है। हस् है।
अहिलेको विकासको उसमा हेर्ने हो भने होइन, हाम्रो साम्पाङ सरको विकासलाई एउटा तीव्र गतिमा फड्को मारेको छ अहिले धरानमा पहिला धेरै होइन। अब यो यसरी नै यी विभिन्न संरचनाले गर्दा यो धरानलाई एउटा आकर्षित बनाएको छ होइन। यसले धेरै राम्रो सबैलाई एउटा उ गरेको छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ हाम्रो मेयर साहबको काम धेरै राम्रो देखिएको छ होइन। सबैको मन मुटुमा रहेको छ भन्ने मलाई लाग्छ। पहिला अब सबैले श्रमदान गर्दाखेरि अलि असम्भवै देखिने नै देखिन्थ्यो, सोचिन्थ्यो होइन, र गर्दाखेरि सम्भव रहेछ। र यसमा चाहिँ अब हामी टाढा रह्यौँ, म शङ्ख सवारी टाढा रहे पनि हामीले यसमा चाहिँ धेरै त सञ्चार माध्यमको मिडियाबाट हामीले हेरि नै देखि नै रह्यौँ होइन। यसमा ठिक छ, हामीलाई सोचेको भन्दा राम्रो भयो भन्ने लाग्छ हामीलाई।